नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाली कङ्ग्रेस 13औं महाधिवेशनको सङ्घारमा छ। उसले गत वर्ष नै यो महाधिवेशन गर्नुपर्ने थियो, तर विभिन्न कारण देखाउँदै वर्ष दिन धकेलिएको महाधिवेशन अब फागुनको 20 गतेदेखि काठमाडौँमा गर्ने भनेर तय भएको छ र उद्घाटन सत्र रङ्गशालामा गर्ने भनेर उसले भनिसकेको छ। अघिल्लो अधिवेशन पनि गतिलो हल नपाएर उसले भ्रिकुटी मण्डपमा बिजोग पाराले गरेको थियो। यसपटक पनि चेत खोलेन, रङ्गशाला पुग्ने, त्यसपछि भ्रिकुटी मण्डपमा आउने, अधिवेशन गर्ने। एउटा प्राविधिक कुरामा कति कमजोरीपन छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण, जहाँ पटक पटक कङ्ग्रेस सरकारमा बस्यो, एमाले बस्यो, अरू पार्टीहरू पनि बस्यो, तर एउटा सुविधा सम्पन्न हल पनि बनाउनु पर्छ भन्ने चेत नखुलेको एउटा ज्वलन्त उदाहरण। त्यसपछि नेपाली कङ्ग्रेसको यो महाधिवेशनमा नेतृत्व कस्तो आउने भन्ने एउटा अर्को चरणको बहस चलिरहेको छ। त्यसमध्ये बहस चलिरहँदाखेरि आम रूपमा काङ्ग्रेसजनहरू शीर्ष 3 मध्ये एक सभापति हुनेछ भनेर प्रष्ट भन्दछन्। त्यसभन्दा बाहिरको रिङबाट अरू कुनै आकस्मिक रूपमा, चमत्कारिक रूपमा कुनै नेतृत्व आउनेवाला छैन भनेर उनीहरू प्रष्ट रूपमा भन्ने गर्दछन्। त्यसपछि नीतिको सन्दर्भमा खास गरी यो सङ्क्रमणकालमा नेपाली कङ्ग्रेसले लिनुपर्ने नीति के हो र उसको नीति मार्फत र उसको नीतिले यो सङ्क्रमण चिर्नको लागि कति मद्दत गर्दछ भनेर अहिले कङ्ग्रेसभन्दा अन्य राजनैतिक दल बुद्धिजीवीहरूले निकै नजिकबाट हेरिरहेका छन्, तर उसले त्यो नीतिमा पनि खासै निखारता ल्याउन सकिरहेको छैन, बरु नेतृत्वमा नै बढ्ता केन्द्रित भएर उसले बहस गरिरहेको छ। मै सभापति लड्छु भन्ने नेतृत्वको दाबी बाहेक अर्को महाधिवेशनको सन्दर्भमा खास बहस भइरहेको छैन। कङ्ग्रेस बिस्तारै के दिशाहीन, बिस्तारै नीतिबाट विमुख हुँदै गएकै हो त, अथवा नेतृत्वकै सन्दर्भमा बहस गर्दाखेरि पनि तीनजना शीर्ष नेता बाहेक अर्को त्योभन्दा चमत्कारिक रूपमा या भनौँ निर्वाचनको माध्यमबाट अर्को नेतृत्व आउने सम्भावना कति छ? आज मूलत यस विषयमा बढ्ता केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसलाई ज्यादै धेरै नजिकबाट चिन्नुभएका एकजना राजनीतिक विश्लेषक हुनुहुन्छ पुरञ्जन आचार्य, उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद प्रकाशजी।
अब यो पृष्ठभूमिमा हामीले कुराकानी गऱ्यौँ। यो पृष्ठभूमिमा कुरा गर्दाखेरि चाहिँ धेरैजसो मान्छेको बडा सरल उत्तर छ। तिनवटा विषय कुरा गऱ्यौँ भने तिनटैको उत्तर दिइहाल्नुहुन्छ र नेतृत्वमा बढ्ता फोकस हुन्छ र को नेता होला को सभापति होला भन्यो भने तीनमध्ये एक भन्छन्। वास्तवमै यही हो उत्तर, सरल उत्तर यही हो।
खै उत्तरै यही हो।
तिनभन्दा बाहिर, शीर्ष तिनभन्दा बाहिर
होइन, अब त्यतातिर खोइ अब अहिलेसम्म फाटाफुट्टा कसैले असङ्गठित रूपमा आफ्नो महत्वाकांक्षा प्रकट गरेको देखिन्छ। अलि हल्का रूपमा डाक्टर रामशरण महतले होइन तिनैजनाले छोड्नुपर्छ भनेर यदा कदा कहीँ बोलेको सुनिन्छ। अब छोड्नुपर्छ र दिनुपर्छ भन्ने विषय यो होइन भन्ने चाहिँ अब काङ्ग्रेसभित्र फेरि त्यसपछि एउटा हावाहुरी चलिहाल्यो।
कोइराला परिवारबाट सुजाता कोइरालाको आफ्नो भनाइ पनि जबरजस्त रूपमा आइरहेछ नि, म सभापति।
अब सुजाता कोइरालाको पनि सुजाता कोइरालाको अलि तिनजनाको आयो भने एउटा कृष्ण सिटौलाको आएको छ होइन, अलि असङ्गठित रूपमै।
अब
त्यसपछि सुजाता कोइरालाको अलिकति सङ्गठित रूपमा, यद्यपि अब त्यसको पछाडि सुशील कोइराला नउठ्ने हो भने म उठ्छु भन्ने कन्डिसन पनि छ। अर्को चाहिँ अब एकदम हल्का रूपमा अब रामशरण महतजीले डाक्टर साहबले भन्नुभएको छ।
भनेको तिनजनाको मुख खुल्यो तिनजेलमा होइन?
तर
तपाईँको विचारमा चाहिँ तिनैजनालाई एकै वाक्यमा भन्दाखेरि चाहिँ यी साँच्चैकै उम्मेदवार हुन् कि?
अब मलाई लाग्छ यी तिनैजना चाहिँ आफ्नो आफ्नो ग्रुपभित्रै चाहिँ आफ्नो आफ्नो पोजिसनलाई अब कसरी चाहिँ इन्स्योर गर्ने, कसरी चाहिँ त्यो नेतृत्व यी तिनजनाले भने अर्को तिनजना त फेरि करिब करिब निश्चित जस्तै चाहिँ भनिँदैछ उठ्नको लागि। यद्यपि अहिले पनि एकाध मान्छेसँग शङ्का छ, सुशील कोइराला जो सभापति नै हुनुहुन्छ उहाँले उठ्छु भनिरहनु भएको छैन होइन। अब रामचन्द्र पौडेल म अब मै हुँ होइन, अब अभिनय त कवि नै भन्ने गरी उहाँ चाहिँ कुदिरहनु भएको छ होइन। स्वाभाविक पनि हो, उहाँको चाहिँ उमेर, त्याग, तपस्या, हिजोको लगानी, अहिलेसम्मको चाहिँ अवसर नपाएको कारणले। अब शेरबहादुरजी सभापति त एक दुईपल्ट तिनपल्ट उठिसक्नुभयो होइन, तर जित्न सकिरहनु भएको छैन। योपल्ट जित्छु भनेर कम्मर कसेर लागेको चाहिँ बुझिन्छ। अब यो तिनजनाभन्दा बाहिर चाहिँ अहिले सरसर्ती हेर्दा अब एकदमै धेरै ठुलो नै चाहिँ सभापतिमा उम्मेदवार हुनु भनेको यो तिनजना नै हो जस्तो भन्ने मैले बुझेको काङ्ग्रेसमा चौथो मान्छे कोही आउला जस्तो लाग्दैन।
तीनमध्ये कुनै एक व्यक्ति निर्वाचित भएर आउनेछन्।
तिनजना काङ्ग्रेस
यसमध्ये अब अहिलेसम्म तपाईँले भनिहाल्नुभयो सुशील कोइरालाले आफैले चाहिँ मुख खोल्नु भएको छैन म उठ्छु भनेर होइन, तर मुख नखोल्दाखेरि पनि मान्छेले एउटा बलियो उम्मेदवार उहाँलाई देखिराखेका छन्
छैन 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 होइन, सबैभन्दा बलियो उहाँ नै हो, सबैभन्दा बलियो, सबैभन्दा बलियो उहाँ नै हो।
अहिले पनि सबैभन्दा बलियो।
उहाँको यद्यपि चुनावी अभियान पनि सुरु भएको छैन, उहाँले टिम पनि परिचालन गर्नुभएको छैन, उहाँले त्यसतर्फ धेरै फोकस पनि गरे जस्तो लाग्दैन। बरु मधेसवादीहरू चाहिँ धेरै चाहिँ उहाँ वार्तामै चाहिँ इङ्गेज भएको देख्छु। तर पनि उहाँ चाहिँ मेरो आफ्नो इन्ट्युसनले मैले चिनेको सुशील कोइराला र मैले चिनेको चाहिँ भनौँ न अब त्यो त्यहाँको त्यो परिवेश, बुझेको परिवेश अगर रङ छैन भने उहाँ उठ्नुहुन्छ।
उहाँ उठ्नुहुन्छ। त्यसपछि अर्को व्यक्ति हुनुहुन्छ रामचन्द्र पौडेल, उहाँ पनि उम्मेदवार र उहाँ भन्दै हुनुहुन्छ मलाई त सुशील कोइरालाले समर्थन गर्नुहुन्छ यसपटक भनेर बडा दृढताका साथ होइन, एउटा विश्वास देखिन्छ नि उहाँको बोलीमा आजकल।
होइन, त्यो उहाँको स्वाभाविक चाहिँ क्लेम हो होइन, किनभने अब सुशील कोइराला अब उठ्नु हुँदैन, यो डेमोक्रेटिक चाहिँ भनौँ न एउटा चाहिँ पार्टीभित्र हुने एक्सर्साइजमा कसैले भन्न सुहाउँदैन होइन, झन् युवाहरूले त भन्नै सुहाउँदैन कि उहाँहरू तिनैजना उठ्नु हुँदैन भनेर। उहाँहरू उठ्नुभयो भने हामी उहाँहरूलाई हराउँछौँ भनेर भन्न सक्नुपर्ने हो युवाहरू सङ्गठित भएर होइन। त्यो ल्याकत भएको युवाहरू पनि देखिएन। अब रामचन्द्रजीको कस्ट चाहिँ उहाँको चाहिँ केस कस्तो छ भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ सत्य के हो भने रामचन्द्रजी विगत 5 वर्षदेखि धेरै नै एक्टिभ हुनुहुन्थ्यो काङ्ग्रेस पार्टीको गतिविधिमा। सुशील कोइराला सभापति हुनुहुन्थ्यो, अनि प्रधानमन्त्रीमा पनि जानुभयो, केही कारणले बिरामी हुनुभयो, केही समय देश बाहिर पनि हुनुभयो र उपसभापति रामचन्द्र पौडेलले यस बिचमा केही चाहिँ गतिविधि र काङ्ग्रेसलाई केही ऊर्जावान केही नीतिगत कुराहरूमा पनि केही ड्राइभ गरेको चाहिँ उहाँ एउटा प्रशिक्षण नीति तथा चाहिँ उसको चाहिँ प्रशिक्षणको चाहिँ सभापति अध्यक्ष पनि हुनुभयो उहाँ। त्यो मार्फतबाट उहाँले चाहिँ राम्रै चाहिँ परिचालन चाहिँ गर्नुभएको पार्टीलाई होइन। त्यस कारणले उहाँको त्यो देनलाई चाहिँ बिर्सिन सकिँदैन फेरि होइन। त्यो देख्दाखेरि एज ए काङ्ग्रेस कार्यकर्ताहरूले कसरी लिन्छन् त्यो मलाई थाहा छैन, भोलिका आउने काङ्ग्रेस भोटरहरूले कसरी लिन्छन् त्यो पनि ठुलो चुनौती छ रामचन्द्रजीलाई। किन भन्दाखेरि चाहिँ काङ्ग्रेस पार्टीमा तल ग्रासरुटबाटै के छ भने यो देउपाको मान्छे यो कोइरालाको मान्छे भनेर आउने चलन छ, रामचन्द्रको मान्छे भनेर आउने चलन चाहिँ यताको 3-4वटा चाहिँ पार्टी महाधिवेशनमा गिरिजाबाबु हुँदाखेरि पनि एउटा गिरिजाबाबुको मान्छे भनेर अर्को देउपाको मान्छे भनेर एक दुईवटा एक्सर्साइज भयो काङ्ग्रेस पार्टीमा। त्यस कारणले गर्दा अब रामचन्द्रजी धेरै गुटको राजनीतिमा धेरै चाहिँ कहिले पनि नलागेको मान्छे होइन।
भागबन्डे गर्दाखेरि चाहिँ उहाँ 60 वाला मान्छे पर्नुभयो कि 40 वाला मान्छे पर्नुभयो, अथवा उहाँको अलग्गै आफ्नो पर्सेन्टेज छ?
होइन, अब उहाँले उहाँसँग मेरो भेटघाट कुराकानी भइरहेकै छ अहिले होइन। अस्ति विराटमा पनि भेटघाट भएको थियो केही हप्ता अगाडि। अब मलाई के लागिरहेछ भने रामचन्द्रजीको यसपालि छटपट्टि छ, सभापति म हुनुपर्छ भन्ने, र त्यसको पछाडि सायद के छ भन्दाखेरि चाहिँ म संस्थापनको सुशील कोइरालापछि मै हो। मैले चाहिँ अब भनौँ न नेपाली काङ्ग्रेस पार्टी फुट्दाखेरि
अनि यसो भन्नुको मतलब चाहिँ के हो भने उहाँले सुशील कोइराला चाहिँ नउठिदिए हुन्थ्यो, म उठ्छु उहाँको प्रतिनिधित्व गर्दै भन्ने त्यो बुझिन्छ होइन?
होइन हो, सुशील कोइरालाले मलाई समर्थन गर्नुपर्छ, मलाई गर्नुपर्छ हो। सुशील कोइरालाले योभन्दा पहिलेको 12 महाधिवेशनमा एकपल्ट मात्रै उठ्छु भन्नुभएको थियो, त्यो नैतिक बन्धन छ उहाँलाई, त्यसै कारणले उहाँ उठ्नु हुँदैन। मैले उहाँलाई थ्रु आउट सहयोग गरेँ, सभापतिमा पनि, पार्टी चाहिँ के अरे प्रधानमन्त्रीमा पनि, त्यस कारणले मैले उहाँलाई कामैले सहयोग गरेँ। त्यसै कारणले अब यो काम म प्रत्यक्ष मै सभापति भएर गर्न पाउनुपर्छ भन्ने उहाँको क्लेम हो। तर यहाँ समस्या के छ भने रामचन्द्रजीलाई
तर यहाँनिर चाहिँ सुशील कोइरालालाई त्यो एउटा नैतिक भनौँ न, उहाँले जुन बोल्नुभयो म एकचोटिको सभापति, म अर्कोचोटि हुने, मलाई त्यस्तो रहर पनि छैन भनेर उहाँले जुन अघिल्लोचोटि भन्नुभएको, त्यो नैतिक बन्धनले चाहिँ कति बाँध्छ उहाँलाई?
धेरैपल्ट भन्नुभयो। अब हेर्नु, अब यो नेपालको राजनीतिलाई बुझ्दाखेरि अब अरूभन्दा उहाँ चाहिँ राजनीतिमा मोरल पोलिटिक्स गर्नुहुन्छ भनेर काङ्ग्रेसभित्र पनि अनि नेपाली समाजमा पनि स्थापित हो होइन, उहाँको चाहिँ त्यो व्यक्तित्व चाहिँ। तर यताका केही दिनमा त्यो कुराहरू जस्तो जसरी उहाँले संविधान जारी गरिसकेपछि म एक दिन पनि बस्दिनँ भनेर उहाँले फेरि त्यहाँ बस्ने प्रयत्न गर्नुभयो, एक दिन होइन केही हप्ता बस्नुभयो, फेरि प्रधानमन्त्रीको लागि पनि प्रयत्न आफैले स्वयं गर्नुभयो। अब ती कुराहरूले पक्कै के हो भने उहाँको चाहिँ यो पार्ट चाहिँ, यो मोरल अथोरिटीको पार्ट चाहिँ जो नेपाली समाजले जुन ढङ्गले उहाँलाई चिनेको थियो त्यो चाहिँ आफ्नो ढङ्गले डिक्लाइन भएको छ उहाँको।
त्यसको मतलब चाहिँ रामचन्द्र पौडेललाई एकपटक फेरि धोका हुनेवाला छ होइन?
अब त्यो कुरा अब इमिडिएटको यो कुराहरू बुझ्दाखेरि चाहिँ रामचन्द्रजीले चाहिँ सुशील कोइरालाको या म त अझ कोइराला खेमाको सबैको या संस्थापनको समर्थन पाउनुहुन्छ भन्ने कुरा चाहिँ मलाई त्यति सहज लाग्दैन। हेर्नुहोस्, मैले चिनेको चाहिँ काङ्ग्रेस त्यस्ता।
यसमा चाहिँ अघि तपाईँले एउटा हो, अघि सुरुमा तपाईँले एउटा वाक्य बोल्नु भएको थियो सुजाता कोइरालाको सन्दर्भमा, यदि सुशील कोइराला नउठ्ने हो भनेदेखि कोइराला परिवारको प्रतिनिधित्व गर्दै म उठ्नुपर्छ अथवा म उम्मेदवार हुन्छु भन्ने उहाँको जुन देखिन्छ नि बोलीमा, त्यसो भन्दाखेरि पनि रामचन्द्र पौडेल फेरि माइनस हुने देखियो नि होइन? कोइराला परिवारले कोइराला नै देखियो नि, खोज्यो नि होइन?
अब हेर्नुहोस्, अब अहिलेसम्म यसो हेर्दाखेरि अब बीपीले बाहेक बीपीले एकपल्ट नेपाल इन्ट्री गर्ने बेलामा 33 सालमा कार्यवाहक सभापति सुशील कोइरालालाई के अरे सरी कृष्णप्रसाद भट्टराईलाई दिनुभएको छ होइन, 33 सालमा राष्ट्रिय मेलमिलापको नारा लिएर आउँदा। त्यसबाहेक भनौँ न मातृका प्रसाद कोइराला, बीपी कोइराला, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, यो कोइरालाहरूकै एक ढङ्गले यो काङ्ग्रेस पार्टीमा निरन्तरता देखिन्छ। यद्यपि त्योभन्दा अघि पछि केही कालको लागि सानो सानो टर्मको लागि चाहिँ अरूहरू पनि पार्टी सभापति भएको छन्। मैले बुझेको काङ्ग्रेस पार्टीमा कोइराला भावना बिक्छ पनि, फेरि बिक्छ पनि। तर अब यहाँ ठुलो प्रश्न के छ भने कोइरालाको लिग्यासी चाहिँ कतापट्टि छ त? बीपीपट्टि छ कि गिरिजाप्रसाद कोइरालापट्टि छ कि या अरू अन्यपट्टि शेखर कोइराला पनि छन् भनेर भन्ने प्रश्न चाहिँ छ। यो चुनौती चाहिँ कोइरालाहरूले फेस गर्नुपर्ने छ। र मेरो आफ्नो रिडिङमा चाहिँ कोइराला भावनाको चाहिँ यो भावना बिक्ने भनेको चाहिँ बीपीपट्टि बढी छ कि भन्ने मलाई लाग्छ होइन। बीपीपट्टि भन्नाले बीपीको वंशमा, बीपीको वंशमा काङ्ग्रेसको सत्ता, काङ्ग्रेस पनि एउटा सत्ता हो नि होइन, सरकार मात्रै सत्ता होइन।
बीपीको वंशमा
काङ्ग्रेसको सत्ता चाहिँ सजिलै चाहिँ नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले विश्वास गर्ने ठाउँ चाहिँ बीपीकै चाहिँ
होइन हो, बीपी भन्दा एउटा वंशवादमै जाने हो भनेदेखि पनि बीपी भन्दा अर्को कुनै अथवा जीपी अथवा कसैकोमा जाने चाहिँ सम्भावना कम देख्नुहुन्छ तपाईँ।
वंशमा म देख्छु, म त्यो कम देख्छु
त्यसरी जाँदाखेरि शशाङ्क कोइराला रहे अब नेपाली कङ्ग्रेसमा, बीपीको वंश त उहाँ नै रहे, प्रकाश कोइराला उछिटिएपछि शशाङ्क कोइरालाको मुख खोलेको देखिन्न फेरि।
एकदम। होइन, यस्तो छ, सुशील कोइरालाले पनि धेरै लामो समयसम्म कहाँ म सभापतिमा उठ्छु भनेर भन्नुभएको त म उठिदिनु भयो, जित्नुभयो। खासै यसमा कोइरालाहरूलाई म उठ्छु भनेर धेरै होहल्ला गरेर हिँडिरहनु पर्दैन काङ्ग्रेसमा। अब हिजोसम्मको अनुभवमा
यसको मतलब तपाईँले अघि जुन भन्नुभयो नि सदस्य बन्दाखेरि नै कोइरालाको मान्छे कि देउवाको मान्छे भनेर जुन बन्ने छ त्यहीँबाट नै आउँछ होइन?
त्यो छ, त्यो तलदेखि छ, त्यो त्यही छ अहिले।
यसैको लफडा होला सायद अस्ति त्यो सक्रिय सदस्यताको लफडा होइन?
होइन, अहिलेको चाहिँ क्रियाशील सदस्यको चाहिँ लफडा पनि त्यही हो। अब हुने निर्वाचनको महायज्ञमा पनि देखिने कुरा त्यही हो। यसमा चाहिँ के छ भने रामचन्द्रजी नै भोलि सभापतिमा उठ्छु भन्दा पनि कोइराला क्याम्पको चाहिँ समर्थन भावना बिना त उहाँ जित्नै सक्नुहुन्न नि, किनभने उहाँको नाममा त मान्छे तलबाट आएकै छैनन्।
यसको मतलब दुईटा कुरा भयो, एउटा कोइराला परिवारले रामचन्द्र पौडेललाई आफ्नो प्रतिनिधिको रूपमा अथवा हाम्रो पनि उम्मेदवार हो भनेर एउटा मान्ने सम्भावना कम देख्नुहुन्छ तपाईँ।
अब म चाहिँ त्यसको त्यो त्यति कोइराला भनौँ संस्थापनले या सुशील कोइराला या अरू कोइराला परिवारले जुन ढङ्गले नेपाली काङ्ग्रेसलाई बुझ्छ उहाँहरूले, अब हामीले त के छ भने चाहिँ अब लिबरल डेमोक्रेसी काङ्ग्रेस नै त्यसको प्रवक्ता भएको हुनाले यहाँ वंश सत्ता हुनु हुँदैन भन्ने हाम्रो त चाहना छ होइन। यो यसको इन्ड हुनुपर्छ, काङ्ग्रेस सबैको पार्टी हो भन्ने त अब हाम्रो त त्यो फिलोसफी हो।
यसो भन्दा भन्दै पनि
तर त्यो कार्यकर्ताले तर त नेपाली काङ्ग्रेस कार्यकर्ता त्यो मान्दैनन्।
किनभने स्कुलिङ नै त्यही छ।
हामीलाई वंश नै चाहिन्छ भन्ने धेरै ठुलो चाहिँ, किनभने अब भनौँ न सुशील कोइराला चाहिँ काङ्ग्रेसमा ठुलो क्षमतावान या ठुलो सङ्घर्षशील त्यागी मात्रै भएर चाहिँ सभापति भएको होइन नि।
एउटा यसको मतलब चाहिँ के हो भने त्यसो भए यस एउटा हाइपोथेटिकल प्रश्न गरेँ मैले तपाईँलाई, त्यसो भएदेखि कोइराला परिवारको समर्थन प्राप्त गर्नु भएन भने रामचन्द्र पौडेल उम्मेदवार हुनुहुन्न, यो कुरा त निश्चित भयो अब।
उम्मेदवार हुन होइन, उम्मेदवार हुन सक्ने त उहाँको इलिजिबिलिटी भइहाल्छ, तर उहाँ सिरियस उम्मेदवार हुन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन।
किनभने त्यो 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 प्रुभे
उहाँ उम्मेदवारको लागि उम्मेदवार मात्रै हुन सक्नुहुन्छ, जसरी चाहिँ नरहरिजी हुनुभयो, भीमबहादुरजी हुनुभयो, अरू अरू पनि भयो नि समय विभिन्न समयमा चिरञ्जीव वाग्ले भए होइन।
चिरञ्जीवी वाग्ले भए, धेरै भए,
त्योभन्दा अलिकति चाहिँ केही गम्भीरै उम्मेदवार होला। मैले देखेको कङ्ग्रेसमा ट्रायङ्गुलर फाइट भयो भने सायद त्यस्तो हुँदैन होला। ट्रायङ्गुलर फाइट भनेको सुशील कोइराला, शेरबहादुर, रामचन्द्रजी, यो ट्रायङ्गुलर फाइटमा काङ्ग्रेस गयो भने अब आजको काङ्ग्रेस कार्यकर्ताहरूको मेन्टालिटी र अहिलेको अवस्थालाई मैले कति बुझेको छु त्यो म चाहिँ राइट पनि हुनसक्छु, रङ पनि हुनसक्छु। त्यो चुनाव चाहिँ शेरबहादुरको लागि सबभन्दा ठुलो फाइदाजनक हुन्छ। शेरबहादुरजीको लागि ट्रायङ्गुलर फाइट भयो भने
ट्रायङ्गुलर फाइट भयो भने तीनजना उम्मेदवार भएर लडे भनेदेखि शेरबहादुर देउवाको पक्षमा रहने भयो। तर सुशील कोइराला र रामचन्द्र पौडेल बीच कथम कदाचित उहाँहरूको बीच कुरा मिल्यो, मानिलिउँ भोलि तपाईँ प्रधानमन्त्रीको उम्मेदवार भनेर सुशील कोइरालाले भनिदिनु भयो र रामचन्द्र पौडेल मानिदिनु भयो भनेदेखि चाहिँ त्यति बेला शेरबहादुर देउवाको लागि
त्यतिखेर शेरबहादुरजी र रामचन्द्रजी के शेरबहादुरजी र सुशील कोइरालाको बिचमा चाहिँ फाइट भयो भने त्यो चाहिँ स्ट्रेट फाइट हुन्छ। अहिलेको परिस्थितिमा अहिलेको जुन ढङ्गले चाहिँ एक्सर्साइजहरू भइरहेको छ त्यो चाहिँ मतलब टफ कम्पिटिसन हो।
अहिलेको लागि प्रधानमन्त्रीको उम्मेदवार फेरि बनिसकेपछि, त्यसबाट पराजित भइसकेपछि र त्यसपछि उहाँको साख गिरेको भनौँ न, सुशील कोइरालाको त्यो गिरेको जुन अवस्था छ नि, त्यसले काङ्ग्रेसको अधिवेशनमा सुशील कोइराला मानिलिउँ भोलि उम्मेदवारै हुनुभयो भने असर गर्छ गर्दैन उहाँलाई?
होइन, अब काङ्ग्रेसको आन्तरिक राजनीतिमा त्यसको चाहिँ प्रभाव थोरै होला, तर जसरी चाहिँ देशभित्र त्यसको आम नागरिकमा जस्तो त्यसको प्रभाव छ नि, जस्तो भनौँ त्यसको प्रभाव भनेको आजको दिनमा अब जुन जुन ढङ्गले चाहिँ उहाँ उठ्नुभयो या जुन ढङ्गले मधेसी पार्टीहरू चाहिँ आन्दोलन छोडेर उहाँलाई भोट हाल्न आए, त्यसले उहाँको इमेजलाई चाहिँ ओभरअल भनौँ न नेसनल इमेजमा चाहिँ उहाँको डिक्लाइन भएको छ, डिक्लाइन भएकै छ, त्यो मान्नै पर्छ होइन, उहाँ आफै उठेको कारणले। तर पार्टीको आन्तरिक जीवनमा उहाँको चाहिँ क्षति त भएको होला सामान्य होइन, तर जति क्षति भएको छ त्यति गेन पनि चाहिँ मलाई लाग्छ उहाँले तराईबाट गर्नुहुन्छ कि जस्तो लागिरहेछ। त्यस कारणले त्यो धेरै ठुलो असर त्यहाँ परिरहेको छैन,
यही सन्दर्भमा चाहिँ अब यति इन्जेल हामीले कम चर्चा गरेको पात्र भनेको शेरबहादुर देउवा होइन, र उहाँ फेरि जबरजस्त उम्मेदवार हो, शङ्का छैन होइन।
त्यसमा शङ्कै छैन।
अब उहाँ उम्मेदवार हो, उहाँ आफै चाहिँ अब तपाईँले भनिहाल्नुभयो 3जना उम्मेदवार भयो भने शेरबहादुर देउवाको लागि त्यो एकदमै राम्रो पक्ष भयो उहाँको एङ्गलबाट हेर्दा।
त्यो उहाँको चाहिँ त्यो उहाँको लागि अनुकूल वातावरण किन हो भने संस्थापन फुट्यो भन्ने म्यासेज जान्छ, त्यो म्यासेजमा चाहिँ यो फुट फेरि काङ्ग्रेसमा रहिरहने भयो, संस्था पनि फुट्यो नि। पहिला त काङ्ग्रेस दुईवटा छ भन्ने थियो, देउपारा चाहिँ कोइराला गुट होइन, अब अहिले त संस्था पनि दुई टुक्रा भयो भन्ने बित्तिकै के हुन्छ भने त्यो दुवैतिर नभएका केही थोरै हुन्छन् मतदाता जो भोलि चुनेर आउने, तिनीहरूले पहिलोपल्ट नै के गर्छन् भने यो आफै यिनीहरू फुट्छन् भने यिनीहरूलाई किन भोट दिनु, त्यो अवस्थामा शेरबहादुरजी बेनिफिटेड हुन सक्नुहुन्छ भन्ने मेरो
अब त्यहाँनिर चाहिँ अब सुशील कोइराला र शेरबहादुर देउवा उम्मेदवार हुँदाखेरि चाहिँ शेरबहादुर देउवाको लागि कति अनुकूल हुन्छ?
होइन। यसपालि के छ भन्दाखेरि चाहिँ थुप्रै चाहिँ अनुकूलता शेरबहादुरजीलाई छ, थुप्रै अनुकूलताहरू पार्टी सभापति हुने, अब त्यसका विभिन्न चाहिँ कारणहरू छन् होइन। किन भन्दाखेरि चाहिँ अब सबभन्दा ठुलो कारण त अब सुशील कोइराला आफैले म दोस्रोपल्ट किन उठ्दैछु भनेर स्थापित गर्नुपर्नेछ, किन उहाँले पहिला भन्नुभएको छ।
किनभने उहाँले एकचोटि मात्रै लड्छु भन्नुभएको थियो।
दोस्रो उहाँलाई समस्या के छ भने उहाँसँग आज कुनै पनि म टिम देख्दिनँ। उहाँको चुनावलाई अब यतिखेरसम्म उहाँको चुनावी अभियान जुन ढङ्गले जिरो छ आजसम्म, उहाँको चुनावी अभियान चाहिँ अहिलेसम्म जिरो छ, उहाँले त्यतातिर क्रियाशीलता देखाउनु पनि भएको छैन। दुई, अब तेस्रो कुरो के छ भनेर भन्दाखेरि चाहिँ उहाँले आफ्नै जुन चाहिँ संस्थापनको चाहिँ विभिन्न गुटहरू अहिले डेभलप भएका छन् र विभिन्न असन्तुष्टिहरू जुन त्यहाँ छन् त्यसलाई म्यानेज गर्नको लागि अब उहाँसँग समय थोरै छ। त्यस कारणले गर्दाखेरि चाहिँ शेरबहादुरजीको लागि त्यो अनुकूलता भयो। तर अब जति अनुकूलता शेरबहादुरजीले यो लिन सक्नुपर्ने हो आफू सभापति हुनलाई, त्यति लिन सकिरहनु भएको छ कि छैन त्यो उहाँको जिम्मेवारीको काम हो। सुशील कोइरालालाई प्रतिकूलता काफी छ सभापतिमा जित्नको लागि, किनभने उहाँले अहिलेसम्म ढ्याप्प लाएर अगाडि बढ्न सकिरहनु भएको म देखिरहेको छैन। जुन ढङ्गले शेरबहादुरजीको एउटा टिमले काम गरिरहेको छ, देशव्यापी रूपमा सम्पर्कमा छन्, मिडियामा पनि देखिन्छन्, उहाँ किन सभापति हुने भन्ने किसिमका आधारहरू पनि तय चाहिँ भएको बुझिन्छ। सुशील कोइराला अहिले त्यो ढङ्गले अगाडि बढ्नुभएको छैन। सायद उहाँ बढी अब हामीलाई थाहा नभएको हुनसक्छ, उहाँ बढी ढुक्क पनि हुनुहुन्छ होला, म जितिहाल्छु भनेर, किनभने पहिला पनि जितेकै मान्छे हो, या होइन अब पार्टी संस्थापनमा छु, अब लिगासी पनि छ, म स्वाभाविक रूपमा म जितिहाल्छु भन्ने एउटा निश्चिन्ता पनि हुनसक्ला। तर के छ भनेर भन्दाखेरि चाहिँ अब काङ्ग्रेस कार्यकर्ताहरूको चाहिँ ले दुईवटा बाहेक तिनवटालाई छान्नको लागि चाहिँ अब सम्भावनै सिद्धिसक्यो।
अब त्यसो हो भनेदेखि तपाईँले भन्नुभयो भने सुशील कोइरालाले म किन उम्मेदवार हुँदैछु भन्ने कुरा इस्ट्याब्लिस गर्नु पर्यो, जस्टिफाई त गर्नु पऱ्यो होइन, म किन फेरि भनेर।
पर त्यो
तपाईँले हेर्दाखेरि चाहिँ उहाँ फेरि उम्मेदवार हुनुपर्ने एक त जीर्ण शरीर छ, रोग पनि त छ नि उहाँको होइन, जतिसुकै म उहाँ निको भएँ, मैले क्यान्सरलाई नै जितेँ भने पनि देखिन्छ नि, उहाँको मुहारमै देखिन्छ नि उहाँ रोगी नै हुनुहुन्छ।
होइन एकदम।
सङ्गठनात्मक हिसाबले भन्यो भने 5 वर्ष उहाँले पार्टी कसरी सञ्चालन गर्नुभयो भन्ने कुरा पनि घाम झैँ छर्लङ्ग छँदै नै छ। र पनि फेरि उहाँ फेरि पार्टीको सभापति हुनको लागि इच्छुक रहनु हुनुपर्छ भनेर कसै कसैले भनिदिनु यो चाहिँ के बाध्यता हो?
होइन, हेर्नुहोस्, अब हाम्रो देशमा राजनीतिमा रिटायर्ड हुने चलन छैन। अब सुशील कोइरालाले आज सभापतिमा नउठ्ने बित्तिकै अब उहाँले गर्ने के? अनि उहाँसँग चाहिँ गाँसिएर आएको एकजना दुईजना 100 200 छैनन्, हजारौँ यस्तो छ, हरेक जिल्लामा यस्ता सैकडौँ मानिसहरू छन् जो उहाँको नाममा राजनीति मात्रै यहाँ छैन, अब राजनीति मात्रै रहेन भनौँ न। आजको दिनमा यत्रो राजनीतिक रूपले देश चाहिँ विभाजित छ होइन। राजनीतिज्ञहरूको असफलताको कथा कहानी अहिले म नेपाल यात्राबाट आउँदाखेरि पनि सबैले गाली गर्छन् राजनीतिज्ञहरूलाई, देशै बर्बाद गरे पनि भन्दै थिए है। तर पनि नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता झन्डै 2 लाख बढ्यो होइन। किन त आखिरमा आकर्षण फेरि त्यो के हो? त्यो राजनीतिज्ञहरूले चाहिँ राम्रो पर्फर्मेन्स गरेर त्यो त्यत्रो चाहिँ काङ्ग्रेसभित्र आकर्षण भएको हो कि होइन? यो मतलब गम्भीर प्रश्न के छ भने मेरो विचारमा राजनीतिभन्दा बाहिर गएर अहिले रोजगारी पनि छैन, पद पनि छैन, सम्मान पनि छैन, प्रतिष्ठा पनि छैन। यो ढङ्गको समाजमा चाहिँ मान्यताहरू स्थापित भएका के छन् भन्दा
ए यसको मतलब चाहिँ अभिभावक भएर रहनुपर्छ भनिन्छ नि राजनीतिको एउटा सर्टेन उमेर 75-80 पुगिसकेपछि अब त तपाईँ त अभिभावक भएर बस्नुपर्छ भनेर पार्टी पङ्क्तिबाटै पनि जुन भनिन्छ नि, त्यो भने चाहिँ नि तिमी हटिदेऊ, बाँकी चाहिँ एउटा चुप लाएर बस एउटा कुनामा भन्ने नै हो।
होइन। अब के हेर्नुहोस् न, अब कि त अब एमाले पार्टीले जस्तो 70 वर्ष नआएकोलाई कुनै पनि कार्यकारिणी पद नदिने भन्ने छ होइन।
हो,
अब आज एमाले अब अरू अरू देशमा त के छ, कम्युनिस्ट कन्ट्रीहरूमै अब चाइनामा 65 आइसक्यो अरे होइन। अब नेपाली काङ्ग्रेसले चाहिँ यो चिजलाई चाहिँ कोट्याउँदैन, अहिलेसम्म कोट्याएको छैन।
यही त भने मैले, यही त भनेको हो।
एउटा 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 उमेरको हदबन्दी नि, किन भन्दाखेरि चाहिँ यसका युवा नेता पनि तपाईँले चाहिँ 60 नआएका छन्, तपाईँ ख्याल गर्नु होला।
त्यही त। अब एमाले
यसका युवा जो अहिले हामी दोस्रो पुस्ताका भन्छौँ होइन, आज भनौँ न 25 वर्षदेखि यो देश जसले चलाइरहेको छ, काङ्ग्रेसमा सुशील कोइरालाले या चाहिँ गिरिजाप्रसाद कोइरालाले, उहाँहरू त म भन्छु देश चलाउने नाममा पार्टी सभापति भए पनि प्रधानमन्त्री भए पनि निमित्त नायक मात्रै हो। दुवैतिर चाहे देउपाजी प्रधानमन्त्री हुँदा या सभापति हुँदा या चाहिँ हुँदा त्यहाँ दुवैतिर एउटा एउटा कोटरी छ, त्यसले चाहिँ के छ भने देशको पार्टी पनि चलाउँछ, देश पनि चलाउँछ। त्यो 25 वर्षदेखि त्यही भइरहेको छ।
उहाँहरू देखिने पात्र मात्रै हो,
उहाँहरूलाई चाहिँ अनि उहाँहरू के छ भन्दाखेरि चाहिँ आफै चाहिँ कति ड्राइभ गर्नुहुन्छ त्यो मलाई चाहिँ शङ्कै छ होइन। तर के छ भने उहाँहरू अगाडि सारेर ड्राइभ गर्ने आफ्नो चाहिँ इन्ट्रेस्ट पनि भनौँ, आफ्नो इमान्दारिता पनि भनौँ, आफ्ना नीति पनि भनौँ, आफ्ना कार्यक्रम पनि भनौँ, लास्ट 3 दशकदेखि झन्डै हुन थाल्यो। त्यसलाई चाहिँ लागू गर्नु त एकदम 10-12 जनाको नाम भन्न सकिन्छ जो चाहिँ 46 सालदेखि निरन्तर चाहिँ हाम्रा डेमोक्रेटिक नेताहरूमाथि हाबी छन्।
हाबी छन्। प्रश्न चाहिँ अघिल्लो प्रश्नमा भयो, योभन्दा नि अघिल्लो प्रश्नमा सुशील कोइरालाले के बाध्यता त? तपाईँले भन्नुभयो नि जुन अभिभावक भएर बसिरहँदाखेरि पनि खासै त्यस्तो हाई प्रोफाइलको लाइफ हाम्रोमा हुँदैन, मान्ने पनि हुँदैन, कोही आएर लौ न सुशीलजी भनेर भन्ने पनि हुँदैन।
हाबी हो।
त्यसैले गर्दाखेरि चाहिँ नि एक्टिभ भनौँ न, सक्रिय राजनीति गरेपछि मात्रै मानमनितो पनि पाइने, कार्यकर्ता पनि आउने, मान्छेले पनि मान्ने, यस कारणले मात्रै हो कि उहाँलाई वंश जोगाइदिनु पर्ने खास गरी काङ्ग्रेसको राजनीतिमा त्यो बाध्यता पनि छ।
अब उहाँलाई चाहिँ हेर्नुहोस्, तिन किसिमको चाहिँ म उहाँको चाहिँ मनोविज्ञान बुझ्न सक्छु होइन। मेरो अब उहाँसँगको केही सम्पर्क, केही चाहिँ यसो आफ्नो चाहिँ इन्ट्युसनले भनेको कुराहरू के हो भने, पहिलो कुरो त के छ भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ मैले पार्टी राम्ररी चलाउन सकिनँ यो 5 वर्ष, अब चाहिँ किनभने संविधान पनि जारी गर्नुपर्ने थियो, यतापट्टि धेरै ध्यान दिनु पर्यो, अब चाहिँ पार्टीलाई म संस्थागत लिएर जान्छु भन्ने उहाँको भित्री भावना म कता कता बुझ्दछु त्यो होइन। अझ थप के भन्दाखेरि चाहिँ पार्टी चाहिँ अब डिभिजन जस्तै भयो, यो चाहिँ पार्टी एउटा पार्टी होइन दुईवटा पार्टी जस्तो भयो। अझ प्रष्ट भन्दा उहाँले आमसभामै भनेको कुरा हो, शेरबहादुरजीले धेरै दुःख दिनुभयो पार्टी चलाउनलाई, अब चाहिँ म एकदम पार्टी एक ढिक्का पारेर एकजुट पारेर लिएर जान्छु, अस्ति मैले सकिनँ भने रियलाइजेसन नम्बर 1। त्यसलाई म त्यति धेरै बेइमान चाहिँ या चाहिँ त्यसलाई चाहिँ खराब चाहिँ म चाहिँ सोच मान्दिनँ, त्यस्तो लाग्न सक्छ मान्छेलाई। नम्बर 2 के हो भनेर भन्दाखेरि चाहिँ पार्टी सभापति म अहिले भइनँ भने, यो पार्टी चाहिँ मा आउने लिडरसिपले नेपाली काङ्ग्रेसको लोकतान्त्रिक चाहिँ भावनाहरू विचारहरूलाई चाहिँ क्यारी गर्न सक्दैन, त्यसै कारणले मै चाहिन्छ भन्ने एक खालको चाहिँ या म हुनुपर्छ भनेर भन्ने एक खालको, म चाहिँ लोकतन्त्रको काङ्ग्रेस पार्टी होइन, म चाहिँ लोकतन्त्रको पर्यायवाची हुँ भनेर भन्ने यो 2 नम्बरको यो उहाँको चाहिँ ठम्याइ पनि छ, ठम्याइ पनि होला भन्छु म।
यो 2 नम्बरको उहाँको ठम्याइ छ। तेस्रो नम्बरको चाहिँ
अब तेस्रो नम्बर के छ भन्दाखेरि चाहिँ कता कता यो सबैमा यो चाहिँ म तपाईँलाई चाहिँ गढेरै बसेको के छ भने काङ्ग्रेस कोइरालाको हो भन्ने छ। काङ्ग्रेस पार्टी यो बीपीले बनाएको पार्टी हो, गिरिजाको क्रियाशीलताले खडा भएको पार्टी हो र यसमा कोइराला हुनुपर्छ। अहिले अब अरू कोइरालाहरू तयार भइरहेका छैनन्, त्यस कारणले फेरि मै उठेर अरूलाई पनि दिनुपर्छ भन्ने त्यो एउटा पवित्र भावना, पारिवारिक भावना छ, जिम्मेवारी पनि भन्छु म त्यसलाई, पारिवारिक जिम्मेवारी पनि उहाँले यसलाई ठान्नुभएको छ होला होइन।
पहिलो कारण नै सायद यही होला।
अब यो कुन चाहिँ पहिलो हो होइन, कुन चाहिँ पहिलो
तपाईँले 3 नम्बरमा भने पनि उहाँको लागि त यो सायद पहिलो कारण होला होइन, किनभने म कोइराला, सुशील कोइरालाबाट अर्को कुनै जुनसुकै नाम भएको शशाङ्क, शेखर, सुजाता या अरू कुनै नाम गरेका।
कुन चाहिँ पहिलो हो यो होइन। मैले भने नि एउटा अब राम्ररी चलाउँछु पार्टी, हिजो चलाउनु पाइनँ, त्यस कारणले अब म पार्टी चलाउँछु ल राम्रो।
तर एउटा कुरा नि, जस्तो उहाँको उमेरको कुरा गर्ने हो भने उहाँको उमेर त अलिकति माथि नै पुगिसक्यो नि होइन।
अब उहाँले म फेरि चलाउँछु र म फेरि एउटा सफल सभापति भएर यो देखाइदिन्छु नेपाली काङ्ग्रेसको, अथवा
कुरै भएन नि। होइन, मेरो उहाँसँग म तपाईँलाई भनौँ, मेरो उहाँले भोलि कस्तो चलाउनुहुन्छ भन्ने कुराको म प्रेडिक्ट गर्न सक्छु। उहाँलाई सभापति बनाउने हो भने जस्तो चल्यो त्यस्तै चल्ने हो, जस्तो चल्यो त्यस्तै चल्ने हो।
अहिले जस्तो चल्यो त्यस्तै।
किनभने त्यो यो चाहिँ अब कार्यकर्ताले बुझ्ने कुरा हो।
तर फरक कन्डिसन एउटा के हुन सक्ने होइन, तर फरक कन्डिसन एउटा के हुन सक्ने हो भने सपोज उहाँ सभापति हुनुभयो अब भनेदेखि कुनै अर्को नामधारी कोइराला, बीपी पुत्र होस् या नोना पुत्र होस् अथवा जीपी पुत्री होस्, जो होस्, कोही एउटालाई ल्याएर कार्यभाग दिएर उहाँ चाहिँ साइडमा बस्ने सम्भावना कति रहन्छ?
होइन, त्यो मानिस, त्यस्तो मानिसहरू अनुमान गर्ने मानिसहरू र त्यो अनुमान चाहिँ गर्ने मानिसहरूले गरेका आधारहरूको के हो भने हिजो गिरिजाबाबु उठ्नुभयो, उहाँ पनि बिरामी हुनुहुन्थ्यो नि एकदम।
त्यस्तो अनुमान गर्ने मानिसहरू पनि
उहाँले कार्यभाग उठेर जित्ने बित्तिकै चाहिँ केही महिनापछि नै चाहिँ सुशील कोइरालालाई हस्तान्तरण गर्नुभयो कार्यभाग। यहाँसम्म कि चाहिँ अब भनौँ न पहिलो संविधान सभाको चुनावमा दिएको टिकटमा पनि कार्यवाहक सभापतिको हैसियतले सुशील कोइरालाले सही गर्नुभएको छ। भनेपछि त्यो प्र्याक्टिसमा रिसेन्ट इतिहासको प्र्याक्टिस भएको हुनाले काङ्ग्रेसभित्रको त्यो कसैले अनुमान गर्छ भने त्यो गलत गरिरहेको छैन, त्यो गलत गरिरहेको छैन। त्यो प्र्याक्टिस चाहिँ फेरि पनि दोहोरिन सक्छ, किनभने अस्ति भर्खर दोहोरिएको हो होइन।
ओहो।
त्यस कारणले तपाईँले गर्नुभएको प्रश्न चाहिँ इनभ्यालिड छैन। मैले बुझेसम्म चाहिँ त्यो पनि एउटा कोर्स काङ्ग्रेसले अब चाहिँ अभ्यासमा ल्याउन धेरै, अब उहाँले जित्नुभयो भने त्यो अभ्यासमा आउन सक्छ होला, किन आएकै हो नि, आएकै हो नि
तर यहाँनिर चाहिँ हो, त्यहाँनिर उहाँको यो आकाङ्क्षाको जबरजस्त एउटा चाहिँ टक्कर दिने मान्छेहरू को रह्यो भन्दा शेरबहादुर देउवा रहनुभयो होइन।
होइन। यो होल चाहिँ काङ्ग्रेसभित्र अब मलाई मन परे पनि नपरे पनि अर्गनाइज रूपमा कोइराला क्याम्प विरुद्ध या भनौँ न कोइराला क्याम्प भनौँ विरुद्ध चाहिँ लडाइँ लड्नको लागि पहिला गणेश मान्जी निस्किनुभयो 2051 सालमा होइन, पार्टीबाट छोडेर निस्केर समानान्तर चाहिँ काङ्ग्रेस चाहिँ बनाएर होइन, उहाँले चाहिँ हात्ती छाप चुनाव चिन्ह पनि लिएर उहाँका मानिसहरू देशभरि उठे, उहाँले सक्नु भएन। कृष्णप्रसाद भट्टराईले पनि धेरै प्रयत्न गर्नुभयो, आफ्ना चाहिँ चिरञ्जीवी वाग्ले, तारा भाट होइन, चाहिँ विभिन्न चाहिँ प्रक्सी चाहिँ क्यान्डिडेटहरू क्रिएट गरेर उहाँले लड्न खोज्नुभयो। आफै पनि कैयन पटक चाहिँ गिरिजाबाबुसँग सन्तुष्ट गर्नुभयो, तर सक्नु भएन। तर एउटा अद्भुत के हो भन्दाखेरि चाहिँ शेरबहादुरजीको चाहिँ हार्दै हुनुहुन्छ पार्टी सभापतिमा, तर पार्टीभित्र स्ट्रेन्थ चाहिँ बढ्दैछ, उहाँको बढ्दैछ। यसको कारण के हो भन्दाखेरि चाहिँ जो पार्टी सञ्चालनको जसले जिम्मेवारी पाइरहेको छ नि त्यसले राम्ररी काम गरिरहेको छैन, ती सबै असन्तोषहरू चाहिँ देउपा क्याम्पमा चाहिँ गएर मतलब त्यहाँ गएर ठोकिएको छ। र आजको दिनमा अगर देउपा क्याम्पमा चाहिँ शक्ति केही छ भने त्यो धेरै ठुलो, त्यो त्यहाँको जमात धेरै ठुलो, त्यहाँको त्यसको शक्ति, त्यसको ऊर्जा चाहिँ यो कोइराला क्याम्पले समेट्न नसकेको कारणले त्यहाँ सिर्जना भएको छ। त्यहाँ त्यो गएर भनौँ न अब उही भूकम्पमा भन्छन् नि त्यहाँ इनर्जी त्यहाँ गएर बसेको छ भनौँ जस्तै त्यहाँ गएर बसेको छ। र भोलिको दिनमा म तपाईँलाई भनौँ, भोलिको दिनमा काङ्ग्रेस यही तिनजनामा अब मलाई रामचन्द्रजी थाहा छैन, उहाँ अहिले फ्रेस पनि हुनुहुन्छ, भोलि ठिक ढङ्गले पार्टी जाला। पार्टी संस्थागत गर्नुपर्छ भन्ने सबभन्दा ठुलो नारा सुशील कोइरालाको हो। पार्टीमा अझ दुईपल्ट या एकपल्टभन्दा दुईपल्ट सभापतिमा नउठ्ने भन्ने उहाँको एउटा नैतिक चाहिँ एउटा चाहिँ बन्धनमा उहाँ हुनुहुन्छ। त्यति मात्रै होइन, अब अहिले त मैले सुन्दैछु अब विधानै चेन्ज गरेर दुई पटक निरन्तर सभापति भएको जिल्ला सभापति भएकालाई चाहिँ फुकाउने भन्ने पनि चाहिँ यहाँ चाहिँ सम्भावनाका कुराहरू अगाडि आएको छन्। भनेपछि अब काङ्ग्रेसमा कुन ढङ्गको डेमोक्रेसी बाँकी रहला होइन? त्यो चाहिँ अब भोलि के हुन्छ भने अब भोलि सुशील कोइराला यसपालि दुईपल्ट निरन्तर जित्नुभयो भने एकपल्ट कार्यभार चलाउनुभयो, उहाँ चाहिँ उहाँको चाहिँ हेल्थ जस्तोसुकै होस्, उहाँ तिनपल्ट पनि उहाँ जित्नको लागि बाटो खुल्छ, सबैको लागि खुल्छ बाटो। अनि केन्द्रमा पनि सभापति पद के हुन्छ भने एउटै मान्छे दसौँपल्ट जितिरहन्छ, किनभने त्यसै किसिमले चाहिँ यसको भागभन्डा भइरहेकै हुन्छ।
अब यो चाहिँ एउटा एउटा परिदृश्य होइन, यस्तो हुनसक्छ भन्ने तपाईँको एउटा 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 एजम्सन रह्यो। अब यहाँ भइरहँदाखेरि चाहिँ यो चाहिँ मूलत नेतृत्वकै बारेमा नै होइन, खास गरी तीन शीर्षमध्ये को के होला, कसको कता अवस्था रहला भन्ने बारेमा हामीले चर्चा गरेको। तर कङ्ग्रेसदेखि बाहेकका मानिसहरूले चाहिँ नेपाली कङ्ग्रेसलाई चाहिँ यो सङ्क्रमण चिर्नको लागि यसले कस्तो नीति लिएला, सङ्घीयतामा गइसकेको, गणतन्त्र प्राप्त भइसकेको, धर्मनिरपेक्ष राज्य भएको यो अवस्थामा लामो समय संवैधानिक राजतन्त्र बोकेर हिँडेको नेपाली काङ्ग्रेस, सङ्घीयतामा पनि बल्ल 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 घिसारेर आएको नेपाली काङ्ग्रेस, अब अहिलेको यसको नीति के होला, यसको महाधिवेशनले कस्ता कुराहरू बाहिर ल्याउला, सार्वजनिक गर्ला र त्यसले राष्ट्रिय राजनीतिलाई कति चाहिँ प्रभाव पार्ला भनेर मानिसहरू हेर्दैछन् नि। कङ्ग्रेस चाहिँ त्यसमा बडा मौन देखिन्छ फेरि।
अनि काङ्ग्रेसले त्यो ल्याउँछ, नीति तथा कार्यक्रम काङ्ग्रेसको आउँछ, तर त्यो जसले ल्याउँछ जसले लेख्छ त्यही 5-10 जनाको बिचमा त्यो बाँडिन्छ, त्यसको कुनै अहिले कुनै चर्चा पनि हुँदैन। हेर्नु त्यो आउँछ, एउटा कोठाबाट फुत्त निस्किन्छ।
अब जिल्ला जिल्लामा पनि त्यसो कुनै चर्चा हुँदैन, त्यो सधैँ त्यही हुने भइरहेको हो। त्यो अब त्यो ल्याएको भोलिपल्टदेखि त्यसलाई कसैले पल्टाएर पनि हेर्दैन। त्यसमा अब प्रकारान्तरले मैले देखेको छु त्यो कसरी आउँछ भनेर होइन। त्यहाँ एक दुईवटा अधिवेशनमा चाहिँ त्यो कसरी तयार हुन्छ, कसरी त्यसलाई लेखिन्छ, त्यो कुन ढङ्गले कसरी आउँछ भन्ने कुरा त्यो कुनै होइन, त्यो दुई चारजनाको मनोगत चाहिँ राइटिङबाट आउँछ त्यो।
मतलब बहस गर्ने गरी होइन कि एउटा देखाउने गरी एउटा एउटा निबन्ध लेखे जस्तो।
त्यो मजमुन निबन्धै हुन्छ त्यो। त्यसले कुनै काङ्ग्रेसभित्र त्यसले चर्चा ठुलो के पनि पाउँदैन। त्यो आउँछ, त्यो कसैले त्यसपछि त्यसलाई पल्टाएर पनि हेर्दैन, लेख्नेलाई याद हुन्छ त्यो होइन। अब यहाँ त कस्तो छ भने नेताले चाहिँ त्यो
र फेरि त्यसको बारेमा बहस गरियो भने गलत पनि हुने भयो होइन, किनभने लेख्नेले पनि त्यसमा इमान्दारिता देखाउँदैन, भोलिपल्ट पल्ट।
होइन, लेख्नेले त्यो अर्कोको लागि लेखिदिएको हुन्छ होइन। सभापतिले त्यो लेख्दैनन्, बीपी कोइराला त कोही छैनन् अहिले, आफै लेख्ने, आफ्नो पार्टीको घोषणापत्र आफै लेख्ने, देशको नीति कार्यक्रम लेख्ने बीपी कोइराला छैनन् अहिले। त लेखेको कुरा पनि एकपल्ट पढ्छन् जस्तो मलाई लाग्दैन अब हुने सभापतिहरूले।
यसो भए नीतिको बारेमा बहस गरेर समय नखर्च।
त्यसकारण नीतिको बारेमा व्यर्थको कुरा हो। काङ्ग्रेसमा अहिले जे छ चलिरहेको छ, जुन दिनसम्म एउटा लामो चाहिँ अभ्यासबाट आइरहेको छ, हामी प्रजातन्त्रवादी हौँ, लोकतन्त्रवादी हौँ भन्ने छ। देशमा कम्युनिस्टको सङ्ख्या धेरै छ, त्यसलाई गाली गरेपछि कङ्ग्रेसले एउटा स्पेस क्रिएट गरिहाल्छ होइन। त्यस कारणले त्यसमा अहिले काङ्ग्रेस चाहिँ के हो भने नेपालमा लोकतन्त्रको आफूलाई संरक्षक भन्छ, यति भएर उसको चाहिँ जनमत पनि छ होइन। अब यसले वेलफेयर स्टेटमा जाने कि सोसलिजमलाई कहाँसम्म बोकेको छ, लिबरल इकोनोमीमा के के गर्ने हो, एग्रिकल्चरलाई यसले के गर्ने हो, या हिजो घोषणापत्रहरू केलाएर के के घोषणापत्रमा थिए, या हिजोको विचार नीति कार्यक्रम के थियो, काङ्ग्रेसका कार्यकर्ताहरूको के हालत छ होइन, पार्टीको संस्थागत रूपले विकास गर्छु भनेको के हो, किन भएन, त्यो कुरो न कार्यकर्ताले उठाउँछन् न नेतालाई त्यसको कोही जवाफदेही हुनुपर्छ। यो ढुक्कको पार्टी छ यो मामलामा। त्यस कारणले त्यतापट्टि कुनै पनि काङ्ग्रेसले अहिलेको दिनमा यो कुरो चर्चा पनि गर्दैनन्। अहिलेको चर्चा भनेको देउपा गुटले देउपालाई कसरी जिताउने, देउपा गुटको नाममा आफू कसरी जित्ने, कोइराला गुटले म कोइरालालाई कसरी सभापति बनाउने, म कसरी चाहिँ जित्ने, जिल्ला जिल्लामा जित्न सकिनँ भने चाहिँ सर्ट टर्ममा चाहिँ यता र उता सर्ने, क्याम्प परिवर्तन गर्ने, केन्द्रमा पनि भोलि त्यही हुन्छ होइन। अब यहाँ सबभन्दा चाहिँ इन्ट्रेस्टिङ के छ भने अब रामचन्द्रजीको विचार, अब उहाँ चाहिँ अब अहिले चाहिँ अस्वाभाविक होइन उहाँले सभापतिको लागि क्याम्पेन गरिरहेको, म त स्वाभाविकै ठान्दछु है। तर यस्तो यो डिभाइडेड काङ्ग्रेस पार्टीमा उहाँले कसरी चाहिँ सभापतिमा चाहिँ अब समर्थन जुटाउनु भयो कोइराला क्याम्पको, मैले त उहाँलाई सल्लाह दिएको छु, तपाईँले एक दुवैतिर कोइराला राख्नुहोस्, एकातिर शशाङ्क कोइराला, एकातिर चाहिँ सुशील कोइराला, अनि आफ्नो उम्मेदवारीको घोषणा गर्नुहोस्, तपाईँ जित्ने सम्भावना तपाईँको म्याक्सिमम् भनिदिएको छु होइन। अब त्यो गर्न उहाँले सक्नुभयो भने उहाँको चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ उहाँको सभापतिको उम्मेदवारीलाई उम्मेदवारी मान्न सकिन्छ। नभए काङ्ग्रेस त हेर्नुहोस् अब उहाँले पनि त टुल टुल हेरेर बसेको हो नि।
तर उठ्नुभन्दा अगाडि उम्मेदवारी घोषणा गर्नु अगाडि उहाँले पनि भारत भ्रमण गरेर आउनु भएको छ नि होइन, भेटघाट गर्नुभयो, फोन वार्ता गर्नुभयो भन्ने खबरहरू पनि आए होइन, त्यो पनि त एउटा आधार होला नि त।
अब यस्तो हो नि, अब भारतले पनि त डोमेस्टिक पोलिटिक्समा चाहिँ को पावरफुल छ, कसको सङ्गठनमा के छ पकड, कसलाई चाहिँ ब्याक गर्दा जित्छ, आफूले मात्रै ब्याक गरेको जित्छ जित्दैन, त्यो त उसको मूल्याङ्कन भइरहेको होला नि। त्यस कारणले होला अब सबै भारत चाइना सबैको समर्थन लिएर कोही सभापति हुन्छ भने त्यो झन् राम्रो, भोलिको दिनमा नेपाली जनतालाई राम्रो हो, काङ्ग्रेसलाई।
तर उहाँले चाहिँ अहिले डिसाइसिभ पावर भनिन्छ होइन कङ्ग्रेसको चाहिँ, उहाँले रामचन्द्र पौडेल जता जानुहुन्छ म त त्यतातिर, अथवा जित्ने हार्ने सम्भावना त्यसमा आधारमा रहन्छ भनेर। तर हामीले चर्चा यतिन्जेल के गर्यौँ भने उहाँले अथवा उहाँका नाममा कोही क्रियाशील सदस्य भएन, अथवा उहाँले रामचन्द्र पौडेलले बनाएको अथवा म रामचन्द्र पौडेलको लागि बनेको भनेर बनेन पनि बनाइएन पनि भने उहाँ कसरी निर्णायक फेरि?
भने उहाँ निर्णायक यस्तो भयो, केही चाहिँ कस्तो छ भने एकदम एक्सट्रिम गुटमा 80% चाहिँ पार्टी छ, 80% छ, 20% चाहिँ के छ भन्दाखेरि चाहिँ दुइटैबाट हुँदैन, दुइटैबाट चल्दैन होइन। बरु रामचन्द्रजीबाट यसो चल्छ कि अलिकति चाहिँ प्रस्तुत हुनु पनि जान्दछन्, अलिकति पार्लियामेन्टमा बोल्न जान्दछन्, अर्को अगाडि पनि चाहिँ कुरा चाहिँ डेमोक्रेटिक भ्यालुहरू राख्दछन्, अलिकति आवरण पनि लुक पनि मिडल क्लास छ भन्ने जुनसुकै पार्टीमा पनि त्यो चाहिँ 10-20% मान्छे हुन्छन् होइन। अब त्यो मान्छेहरूको त्यो चेतना, त्यो जागरणले 51% भयो भने उहाँले जित्नु पनि हुन्छ, नजित्ने होइन काङ्ग्रेसमा। तर आजको जुन डिभाइडेड काङ्ग्रेस छ र जुन ढङ्गले हाम्रो प्र्याक्टिस भइसकेको छ, 3टा 4टा अधिवेशन त एकदम काङ्ग्रेस पार्टीमा डिभिजनबाट भएको छ। त्यहाँ चाहिँ अब रामचन्द्रजीले डाइरेक्टली यी दुईवटा मध्ये अब संस्थापनको हुँ भन्नुहुन्छ, उहाँ संस्थापनको हो भने कोइराला क्याम्पको समर्थन लिनु पर्यो, अरू कसैको चाहिँदैन समर्थन, त्यति लियो भने अरू अटोमेटिक समर्थन चाहिँ उहाँको जुटिहाल्छ देशभरि है। त्यस कारणले अब उहाँलाई चुनौती चाहिँ के छ भने धेरै जिल्ला दौडिनुभन्दा बरु चाहिँ यहाँ जिल्ला दौडिनु खराब होइन, तर धेरै मेहनत चाहिँ उहाँले चाहिँ समर्थन जुटाउने गर्नु पर्ला, त्यो पनि कोइराला क्याम्पकै।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले राजनीतिक विश्लेषक पुरञ्जन आचार्यसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।